मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले योगफल सँगसँगै हजुरहरूको क्वेसनको आन्सर पनि लिएर आएको छु। क्वेसन चाहिँ 9वटा क्वेसन चाहिँ मैले टिपेको छु। अब त्यसको आन्सर चाहिँ मैले दिनु पर्यो। हामीले सुरुमा चाहिँ योगफललाई बताइहालौँ। आउनुहोस्, हामीले सुरु गरौँ। बिहिबार भदौ 12 गते, अगस्त 28 तारिक, छेपाङ्गा अर्थात् टिबेटन महिनाको चाहिँ 5 गते, तिथि चाहिँ पञ्चमी। यो पञ्चमी चाहिँ ऋषि पञ्चमी पर्यो है। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ सिंह खाम पर्यो अनि वर्ग चाहिँ घोडा वर्ग पर्यो, काष्ठ खाम घोडा वर्ग। अब योग चाहिँ के कस्तो छ त हेरौँ हामीले। योग चाहिँ लुङ्गी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। मनोकामना योग चाहिँ परेको रहेछ। यहाँनिर के भन्दैछ, समन्युर्डु परे, हामीले चिताएको कुराहरू चाँडै पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदछ है। राम्रो योग परेको रहेछ नि। किन भन्दाखेरि अनि हामीले धेरै कुराहरू चिताइरहेको हुन्छौँ। हामी एकजनाले पनि चिताएको त अब छँदै छैन, के न के चिताइरहेको हुन्छ। कसैले विदेशको यात्राको लागि चिताएको हुन्छ, कसैले केही अब व्यापारहरू सुरु गर्नुको लागि चिताएको हुन्छ, कसैले अब घर बनाउनु चिताएको हुन्छ, कसैले जग्गाबारी किन्नुको लागि चिताएको हुन्छ, कसैले घरहरू किन्नुको लागि चिताएको हुन्छ, कसैले घर गहनाहरू किन्नुको लागि चिताएको हुन्छ। त्यसरी चाहिँ धेरै चिताएको हुन्छ नि। त्यो कुराहरू चाहिँ चाँडै पुगेर जान्छ भनेर भन्दैछ। साम न्युर डुप, साम भनेको हामीले चिताएको कुरा, न्युर भनेको चाँडै, डुप भनेको पुगेर जान्छ भन्ने कुरा हो। अनि अब चाँडै पुगेर जाने योग त पर्यो पर्यो। अब यो योग पारेर चाहिँ हामीले शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो र यात्राहरू गर्नुको लागि पनि राम्रो, सबै गर्नुको लागि राम्रो छ। अब मुद्दाहरू लड्नु छ भने यो दिन पारेर मुद्दाहरू लड्नु भयो भने राम्रो छ। र यो दिनमा चाहिँ ङेन भनेर परेको रहेछ। यो दिनमा आफन्तहरूसँग भेटघाट गर्ने, यसो रमाइलो गर्ने, पिकनिकहरू खाने, भोजहरू खाने त्यो चाहिँ हुँदैन भनेर भन्दैछ है। त्यो बाहेक अरू चाहिँ सबै हुने रहेछ। अनि अर्को चाहिँ मेला अग्निदेव चलेको छ है। अब पूजाआजा गर्नुको लागि पनि राम्रो भयो नि त, योग राम्रो छ नि त। घरमा पूजाआजा गर्ने, होमहरू गर्नु चाहनुहुन्छ भने होमहरू गर्ने, सबै गर्नुको लागि राम्रो छ। र बिहिबार घातक बार हुनेले चाहिँ अब नगर्नु भएकै राम्रो। कुनै पनि काम नगर्नुहोस् अथवा घरमा पूजा पनि घातक बारमा मेन टाउके मान्छेको चाहिँ अब के अरे बिहिबार चाहिँ घातक बार पर्दैछ भने नगर्नु भएको राम्रो। नत्र भए अरूको त बच्चा बच्चीहरूको त पऱ्यो भने फरक परेन, मेन टाउकेहरूको पर्नु भएन है। नत्र भए बच्चाहरूको पर्दा त गर्दा भयो, पूजाहरू पनि फरक परेन, योग राम्रो छ है। के अरे अनि अग्निदेव पनि चलेको भएको कारणले गर्दाखेरि चाहिँ होम हवन गर्नुको लागि पनि राम्रो छ। नक्षत्र चाहिँ कुन चाहिँ परेको रहेछ त है, अनि कस्तो नक्षत्र परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ अब 28वटा नक्षत्र छ। नाक्पा भनेर परेको रहेछ। यो जुन चाहिँ हाम्रो भोटको शब्द है त, नाक्पा भनेको चाहिँ है, नाक्पा भन्ने नक्षत्र चाहिँ परेको रहेछ। यो नक्षत्र चाहिँ एकदम राम्रो नक्षत्र रहेछ। यहाँ के भन्दैछ, न्युला जाउँ कर्मा हि गेन्दाङ चाहिँ म सिङले दाङ न्युर्बेलेनम टुपर साङ भनेर भन्दैछ। नक्षत्र राम्रो छ। न्युर्ला अरे एकदमै हामीले जे गर्नु चाहे पनि चाँडै हुन्छ भनेर भन्दैछ। चाँडै हुने योग पनि राम्रो छ नि त। हेर्नुहोस् त है, योग पनि राम्रो योग भयो। आफूले चिताएको कुराहरू चाँडै पुगेर जाने योग भयो भने अनि यो जुन चाहिँ नक्षत्र पनि त्यही परेको रहेछ, एकदमै चाँडै हुने खाले नक्षत्र है। न्युला सँगै अब चाँडो पनि चाँडो एकदमै, तर भद्र एकदम राम्रो हो। त्यस्तो खाले के अरे नक्षत्र चारवटा मध्ये चाहिँ अलि एउटा पर्दैछ नि है। यहाँनिर के भन्दैछ, गेनदाङ चेमो सिङले दाङ भनेर भन्छ। गेन भनेको गरगहनाहरू किन्ने, त्यसको लागि पनि राम्रो। चेमो भनेको खेलकुदहरू गर्छ नि हामीले होइन, खेलकुदहरू गर्ने। अब यस्तो बेलामा चाहिँ अब फाइनलहरू परेको छ भने जित्ने, अथवा यस्तो बेलामा चाहिँ हामीले खेलकुदमा चाहिँ अब भर्ना गराइदियो भने चाहिँ पछि गएर राम्रो हुने हो, त्यस्तो चाहिँ हुन्छ है। अनि सिङले दाङ भनेर भन्दैछ, खेतीबारी गर्नुको लागि पनि यो दिनमा चाहिँ गऱ्यो भने एकदम राम्रो हुने त्यस्तो रहेछ। अनि न्युरेलेनम ढुबरसङ एकदम चाँडै चाँडै गर्नु पर्ने कामहरू हुन्छ नि होइन, त्यो कामहरू गर्नुको लागि पनि एकदम राम्रो हो भनेर भन्दैछ। ढुबरसङ है पुरा भएर जान्छ एकदम राम्रोसँगले भनेर भन्दैछ है। नक्षत्रले पनि अब राम्रो बतायो नि त, योग पनि राम्रो, नक्षत्र पनि राम्रो। योगले हेर्दाखेरि पनि आफूले चिताएको कुरा चाँडै पुगेर जाने, नक्षत्रले हेर्दाखेरि पनि त्यही नै भयो फेरि है।
त्यो रहेछ है। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि यो टिबेटन महिनाको 5 गते पर्यो, छेपा ङा भन्छ है। यो जुन चाहिँ भोटको भाषामा छेपा ङा भन्छ 5 गतेलाई। अनि यो के अरे भोटको महिनाको 5 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नोरफेल भनेर भन्दैछ, धन वृद्धि भएर जान्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। कुल मिलाएर हेर्ने हो भने सबै राम्रो छ, तर हाम्रो इष्टमित्रसँग भेटघाट गरेर रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने त्यो चाहिँ हुँदैन भनेर भन्दैछ। अरू सबै राम्रो छ है त। अनि क्वेसनको आन्सर पनि दिनु पर्यो। यहाँनिर सबैभन्दा पहिला चाहिँ सम्झना तामाङ भनेर हुनुहुँदो रहेछ। मलाई 2-3 चोटि क्वेसन पठाइसक्नुभयो, मैले आज टिपेर ल्याएको छु है। मलाई त आज भोलि हजुरको भिडियो हेर्नु मन लागेन, किनकि मैले सोधेको उत्तर दिनु भएन र आफू जन्मेको बारमा कपाल काट्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ सोधेको थिएँ, बेकार भयो भनेर चाहिँ क्वेसन रहेछ। अब यस्तो हो नि त, तपाईँले पनि यसो दिमाग लाउनुहोस्। तपाईँ जन्मेको बारमै काट्नुपर्छ भन्ने त होइन नि त, अरू बारमा काट्दा पनि हुन्छ। 7वटा बार छ, तपाईँ जन्मेकै बारमा काट्नुपर्छ भन्ने होइन है। मैले पहिला पहिला पनि अरूले सोधेको बेलामा भनेको यो क्वेसन 1-2 महिना अगाडि पनि भनेको हो नि त, यो क्वेसनको आन्सर मैले दिएको हो। सोध्ने चाहिँ को हो थाहा भएन, तपाईँ हो कि को हो थाहा भएन है। आफू जन्मेको बारमा पनि कपाल काट्नु हुने छ भने चाहिँ राम्रो के अरे परेको छ भने चाहिँ कपाल काट्दा फरक परेन नि त। तपाईँ जन्मेको बारमा कपाल काट्दा के हुन्छ त? केही हुँदैन, फरक पर्दैन। तर त्यो दिनमा चाहिँ तपाईँ जन्मेको के अरे बारमा चाहिँ कपाल काट्नु पनि नराम्रो परेको छ भने त्यो दिनमा चाहिँ काट्नु हुँदैन। राम्रो परेको छ भने काट्यो भने पनि फरक पर्दैन। त्यो चाहिँ तपाईँले बुझ्नुहोस् है। अनि भिडियो हेर्नु मन लागेन भन्नुभएको छ है। अब यसो सम्झिनु भयो भने त भिडियो त मैले हजुरहरूको लागि बनाएको, मेरो लागि त कहाँ बनाएको र है। अनि यो सबैलाई होस्, सबैलाई फाइदा होस् भनेर बनाएको हो नि त। र अर्को क्वेसन चाहिँ आशा लामा भनेर हुनुहुँदो रहेछ, अरुणाचल प्रदेशबाट क्वेसन गर्नुभएको रहेछ है। यो महिना माटो खाम कुकुर महिना भन्नुभयो, कुकुर वर्गहरूको लागि चाहिँ कस्तो हुन्छ, किनकि म कुकुर वर्ग परेको छु, जान्नलाई इच्छा लाग्यो भनेर चाहिँ क्वेसन गर्नुभएको छ। यो हामी सबैले बुझ्नुपर्छ। यो टिबेटन महिनाको सातौँ महिना चाहिँ कुकुर वर्ग। अब हामीले के भन्छौँ भन्दाखेरि आफ्नो लो चलेको बेलामा चाहिँ आफूलाई ग्रह चलेको हो भनेर भन्छौँ नि त है। ग्रह चलेको, ठुलो ग्रह चलेको, लोकाक चलेको हो भनेर भन्छ नि त है। तर महिनामा पनि पऱ्यो भने हामीलाई त्यो महिनाभरि चाहिँ के हुन्छ भन्दाखेरि असर पर्छ। ग्रहहरू त्यो महिनाभरिको ग्रहहरू चलिरहेको हुन्छ। दिनको पनि हेर्ने हो भने दिनको पनि कुकुर वर्ग आइरहेको हुन्छ नि त है। दिनको पनि हेर्ने हो भने दिनमा पनि आफूलाई के न के असर पर्ने त्यस्तो हुन्छ। यो बुझ्नुहोस् तपाईँहरूले, आफूलाई चाहिँ महिनाको चाहिँ ग्रह चलेको रहेछ भनेर बुझ्नुपर्छ है। सबैजनाले बुझ्नुपर्छ यो चाहिँ। फेरि अहिले कुकुर वर्गलाई मात्रै होइन नि फेरि है, अरू के अरे अरू अरू महिनामा चाहिँ 12वटा महिना छ, 12 महिनामा चाहिँ अनि के अरे 12वटै वर्ग परेको हुन्छ नि त, एक एक महिना गरेर है। त्यतिखेर चाहिँ अनि आफू कुन चाहिँ वर्ग छ र महिनामा कुन चाहिँ वर्ग आफूसँग मिल्ने वर्ग परेको छ भने चाहिँ तपाईँलाई ग्रह चलेको रहेछ भनेर तपाईँले बुझ्नुपर्छ है त। सबैजनाले बुझ्नुपर्छ। यो इम्पोर्टेन्ट क्वेसन थियो है। अर्को क्वेसन चाहिँ सङ्गीता रुम्बा भनेर हुनुहुँदो रहेछ। टासिदेले ग्लोबेन ल होर्सको जन्मबार वेडनेसडे नै भएमा के हुन्छ, प्लिज आन्सर मी भनेर हुनुहुँदो रहेछ। के अरे घोडा वर्गको है, घोडा वर्गको चाहिँ घातक बार चाहिँ बुधबार हो र बुधबार नै जन्मबार भयो भने चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। त्यो त केही हुँदैन नि त, फरक परेन नि त। तपाईँले बुधबार चाहिँ त्यस्तो अब तपाईँको केही उन्नतिको कामहरू गर्नु भएन, तपाईँलाई अब सपोज मानिलिउँ एउटा कुनै अब तपाईँले बिजनेस सुरु गर्नु छ भने बुधबार गर्नु भएन, सकेसम्म यात्रा पनि नगरेको राम्रो। मैले सानोमा उदाहरण दिएको तपाईँलाई, तपाईँले एउटा सटर खोल्नु छ अरे, यही पसल दोकान थाप्नु छ, बुधबार चाहिँ तपाईँले गर्नु भएन। तपाईँको जन्मबार भए पनि फरक परेन, त्यसमा केही फरक परेन, तर आफूले गर्नु चाहिँ के अरे उन्नतिको कामहरू भयो, त्यस्तो कामहरू चाहिँ हामीले गर्नु हुँदैन। त्यो चाहिँ हो, त्यो चाहिँ हामी सबैले ध्यान राख्नु पर्यो। यो पनि क्वेसन एकदम इम्पोर्टेन्ट थियो है, हामी सबैले बुझ्नुपर्छ। अनि पासाङ गिमी भनेर हुनुहुँदो रहेछ, गुरु भदौको 8 गते मेरो जन्मदिन हो, हजुर मैले आफ्नो जन्मदिनमा के के गर्नुपर्छ हजुर बताइदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। आन्सर दिनुलाई चाहिँ ढिलो भयो है। अब आन्सर चाहिँ झन्डै झन्डै 10 गते दिँदैछु, तर पनि यो एकदम हामीलाई बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि मैले बताइदिँदैछु है त। हामी बुद्धिज्महरूले चाहिँ विशेष गरेर अहिले चाहिँ के छ त, अब यो संसारको माहौल हाम्रो नेपालमा पनि अब नेपाली जातिमा इन्डियामा होस् कि अब विदेशमै रहेको होस् कि अब के एउटा सिस्टम छ भन्दाखेरि आफ्नो जन्मबारमा चाहिँ केक लिएर चाहिँ है एकदमै मान्छेहरूलाई बोलाएर केकमाथि अब बत्तीहरू के अरे त्यो उयोहरू राखेर फुकेर निभाएर गर्ने चलनहरू छ नि त। हाम्रोमा चाहिँ के भन्छ भन्दाखेरि केक लिएर काट्नुहोस् फरक परेन, तपाईँले त्यो पड्काएर झिलिमिली पनि उडाउनुहोस् फरक परेन, तर बत्तीलाई चाहिँ निभाउनु भएन। एउटा तपाईँले सकेसम्म छिमे बाल्नुहोस्, त्यो केकमाथि रहेको बत्तीलाई फुकेर निभाउनु भएन, तपाईँले एउटा छिमे बाल्नुहोस्, कोन्चोक्सुमको नाममा चाहिँ बाल्नुहोस् र तपाईँले के अरे टासी गेपाहरू चाहिँ पढ्नुपर्छ। तपाईँले लामा लिएर पढ्नुहोस् कि तपाईँ आफूले पढ्नु आउँछ भने तपाईँ आफूले पढ्नुहोस्। केक काट्नु अगाडि चाहिँ तपाईँले टासी गेपाहरू पढ्नुहोस्। टासी गेपा भनेको मङ्गलको पाठ भनेको नि हो कि मङ्गलको पाठहरू पढ्नुहोस्। तपाईँको जन्मदिनमा चाहिँ तपाईँले आयु वृद्धि हुने पाठ छ, अमित आयुको पाठ छ, छेदो भनेर छ, छेजुङहरू छ, त्यो पाठहरू पढ्नुहोस्। त्यसरी चाहिँ हामीले गर्नुपर्छ। अब जन्मबारमा अब मान्छेहरू त हामीले बोलाएको हुन्छौँ नि त अघि, बोजहरू पनि हामीले खुवाउँछौँ, यसो मिठो मिठो के खानेकुराहरू जे खुवाउँदा पनि भयो, तर हामीले त्यो पाठहरू चाहिँ पढ्नुपर्छ है त। त्यो पाठहरू पढेर गर्नुभयो भने राम्रो भयो नि त। आफूले कुनै काम गर्दाखेरि पनि पहिला चाहिँ मङ्गलको पाठहरू हामीले पढ्नुभयो भने राम्रो हुन्छ भनेर चाहिँ मैले अर्को युट्युब च्यानलमा हालेको छु है। त्यो चाहिँ मङ्गलको पाठको चाहिँ झोलो गरेर हालेको छु। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ है। आयु वृद्धि हुने पाठहरू हामीले पढ्नुपर्छ। आफूलाई वर्षभरि कुनै बाधा नआओस् भनेर चाहिँ हामीले भर्छे लाम्सेलहरू पढ्नुपर्छ। यो चाहिँ हामीले गर्नुपर्छ है। ढिलो भए पनि मैले सबले बुझोस् भनेर आन्सर चाहिँ दिएँ है त। नत्र भए हामीले चाहिँ अहिले के गर्छौँ भन्दाखेरि चाहिँ ए केक ल्याएर रमाइलो ताली बजाएर त्यो पनि गर्नुपर्छ, तालीहरू बजाउनु केही फरक परेन। त्यहाँ माथिको क्यान्डल नल्याए पनि हुन्छ, बालेर किन निभाउने त? आफै निमिन्जेलसम्म चाहिँ बालेर राख्नु पऱ्यो नि त कि त है। अब एउटा छिमी बनाएर त्रिरत्नलाई चढाएर पूजा गऱ्यो भने कति राम्रो। केक सुरुमा केक काटेर चाहिँ सुरुमा माथि चढाउने, त्रिरत्नलाई चढाउने, त्यहाँदेखि बल्ल हामीले खाने हो नि त केक त। त्यो प्रकारले चाहिँ हामीले गर्नुपर्छ। र अर्को क्वेसन चाहिँ तायाङला भनेर हुनुहुँदो रहेछ। टासिदेले गुरुजी, नाकको पूजा चाहिँ कसले गर्नुपर्ने हो कि जसको नाकको दोष छ उनीहरूले मात्रै गर्नुपर्ने हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ है। नाकको पूजा चाहिँ सकेसम्म चाहिँ अब सबले गर्दा पनि फरक परेन है, सबले गर्दा हुन्छ, तर नाकको दोष भएको हुन्छ नि उनीहरूले त गर्नु पऱ्यो झन्, उनीहरूले त प्रायः गर्नुपर्छ। नाकको दोष नहुनेले पनि अब यसो बेला बेलामा गर्नुभयो भने राम्रो हो। अर्को क्वेसन चाहिँ मिना लामा भनेर हुनुहुँदो रहेछ। गुरु, पाहुना आउने र जान नहुने दिनमा पाहुना जानुपर्ने अवस्थामा के गर्नु पर्ला भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब पाहुना आउने र जानु नआउने दिनमा चाहिँ अब जानुपर्ने भइहाल्यो भने पनि अघि त्यो अब पहिला नै आफूले बुझ्नुपर्छ, जानुपर्ने भइहाल्यो भने पनि एक दिन अगाडि पठाइदिइहाल्ने हो। त्यही दिनमा अब कन्फर्म हुन्छ भन्ने त छैन नि त अघि। त्यही दिनमा लु जानुपर्ने भइहाल्यो भने पनि केही अब के अरे इष्टदेवको जपहरू गर्नुहोस्, यसो के अरे इष्टदेवहरूलाई प्रार्थनाहरू गर्नुहोस्, कन्सियसलाई प्रार्थना गर्नुहोस्, बल्ल पठाउनुहोस्, त्यतिकै नपठाउनु होला। दिना भोटिया भनेर चाहिँ हुनुहुँदो रहेछ। यो क्वेसन चाहिँ मलाई अलिक दुई चारचोटि नै आएको छ है। टासिदेलेक लामाला मुवा मन्त्र कसरी भन्नुपर्ने भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। यो मुवा भनेर चाहिँ भन्नुभएको रहेछ, MUWA, मुवा चाहिँ मैले अलिकति बुझिनँ। मैले तपाईँको यहाँनिर यसो के अरे म आफैले चाहिँ यसो के अरे उयो गर्दाखेरि चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ तपाईँले मुवा भन्नुभयो, मुवा होला जस्तो लाग्यो। मुवा हामीले मुवा भन्छ नि त अघि, ङो वा, त्यो ङवा भन्नुभएको जस्तो लाग्यो है। ङवा मोलाम चाहिँ अब धेरै प्रकारले पढ्ने हुन्छ। ङवा चाहिँ अब लामोमा पढ्ने पाठहरू पनि छ, छोटोमा 4 लाइनको पाठहरू पनि छ कि त्यो मोलामहरू चाहिँ हामीले पढ्नुपर्छ। जस्तै हामीले एउटा मानी मोलाम गर्यो अरे अथवा मानी जप्यो अरे, एक माला मानी जप्यो अरे, हामीले ङवा गर्नु पऱ्यो नि, मुवा मुवा होइन, ङवा ङो ङवा है। त्यो ङवा चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ गेवा दिए न्युर्दु दाक। अनि मानी मोलाम जप्दैछ भने थुक्जे छेम्बो टुपजुर्ने टोवा चिग्या माल्युपा धी साला ग्योबर स्यो भनेर चाहिँ हामीले ङवा गर्नुपर्छ। तपाईँले ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ जप गर्नुभयो भने, गुरु रिम्पोछेको जप गर्नुभयो भने गुरु रिम्पोछेलाई त्यहाँ गुरु रिम्पोछेको नाम चेन्ज गर्नुपर्छ। गेवा दिई न्युर्दु दाक उर्गेन लामा डुबजुर्ने टोवा चिग्या मालुबा धी साला ग्योबर स्यो भनेर चाहिँ हामीले अनि भन्नुपर्छ। त्यो नामलाई चाहिँ चेन्ज गर्ने हो, अरू सबै एउटै हुन्छ। मैले पहिला भिडियो हालेको छु, तपाईँहरूले हेर्नु भएन होला है, पहिला हालेको छु मैले, जुन चाहिँ मैले नौवटा इष्टदेवको के अरे विषय लिएर चाहिँ बताएको थिएँ नि त होइन, नौवटा मेवाको विषय लिएर, त्यसमा छ। अनि अर्को क्वेसन चाहिँ पेल्जम भनेर हुनुहुँदो रहेछ। योग शुभ भएपछि आफ्नो अशुभ बार भए पनि पूजा गर्न मिल्छ होला नि, कि शुभ दिन हुनुपर्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँ घरको टाउके मान्छे हुनुहुन्छ र तपाईँले घरमा चाहिँ पूजा लाउँदै हुनुहुन्छ अनि तपाईँको चाहिँ शुभ दिनै हुनुपर्छ, अशुभ दिनमा चाहिँ गर्नु भएन, शुभ दिन हुनुपर्छ। लासा कि सोक्सा परेको हुनुपर्छ। सकेसम्म अब पूजा आजा गर्नुको लागि चाहिँ सोक्सा हुनुपर्छ भनेर भन्छ नि त, सोक्सामा चाहिँ हामीले गर्नुपर्छ भनेर भन्छ। सोक्सालाई पनि हेर्ने, अझै तपाईँले योग पनि राम्रो हेरिदिनु भयो भने झनै बेटर, नत्र भए अब पूजा आजा गर्नुलाई योगले त्यति फरक त परेन, तर पनि तपाईँले चाहिँ अनि सोक्सा सकेसम्म सोक्सा कि त लासा पार्नुहोस्, तपाईँको घाता बारमा पार्नु भएन। र तपाईँले चाहिँ घरमा पूजा गर्नु हुँदैछ तर तपाईँको अब छोराछोरी विदेशमा हुनुहुन्छ, छोराछोरीको नाममा चाहिँ पूजा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको घाता बारले फरक परेन, फेरि गर्नु सकिन्छ त्यो। अनि अर्को क्वेसन चाहिँ, अन्तिमको क्वेसन चाहिँ बुद्ध बहादुर ब्लोन भनेर हुनुहुँदो रहेछ। लोपेनला मृतकलाई कुन कुन लोले छुन मिल्ने, कुन कुन लोले नमिल्ने, एउटा भिडियो राख्नु हजुर भनेर भन्नुभएको रहेछ है। तपाईँले यसो गर्नुहोस्, मैले पहिला अहिलेभन्दा 7 महिना अगाडि हालेको रहेछ भिडियो, कहिले भन्दाखेरि चाहिँ पुसको अनि 18 र 19 गतेको बिचमा मैले भिडियो हालेको छु है। जनवरीको चाहिँ यो 2025 को नै जनवरीको चाहिँ अनि 2 र 3 तारिकको चाहिँ अनि बिचमा मैले एउटा भिडियो हालेको छु। त्यो भिडियोमा मैले बताएको छु, यो तपाईँले अहिले जुन चाहिँ क्वेसन गर्नुभयो नि कुन कुन वर्गले छुनुहुन्छ हुँदैन भनेर, त्यहाँनिर मैले सबै बताइदिएको छु। अनि तपाईँले त्यहाँ गएर हेर्नुहोस् है त। मैले यहाँनिर तपाईँको त्यो जुन चाहिँ मेरो 7 महिना अगाडि हालेको मैले त्यो पनि राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। अब यो भिडियोमा मैले हजुरलाई योग फालसँगै क्वेसनको आन्सर पनि दिएँ। यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर त गरिरहनु भएको छ, यो मैले भन्नुपर्ने कुनै पनि छैन। हजुरहरूले भिडियो चाहिँ अनि स्वदेश, विदेश, भारत जहाँबाट पनि हेर्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले यसरी नै भिडियो हेर्नुहोला, किन भन्दाखेरि हामीलाई एकदम इम्पोर्टेन्ट चाहिने भिडियोहरू छ है। र अर्को च्यानलमा पनि जानुहोस्, मेरो अर्को च्यानलको नाम चाहिँ अझै पनि थाहा भएन भनेर चाहिँ भन्नुभएको रहेछ, टिचिङ विथ टासी भनेर चाहिँ छ है। त्यसमा चाहिँ तपाईँहरूले अनि टाइप गरेर चाहिँ खोज्न सक्नुहुन्छ। त्यसमा चाहिँ अनि यो भदौको 10 गतेदेखि चाहिँ मैले जुन चाहिँ अहिलेसम्म पढायो त्यो पढाउने होइन। मैले के पढाउने भन्दाखेरि शब्दको अर्थ पढाउने हो। हामीले चाहिँ अब अर्थ पनि बुझ्नु पर्यो नि त है, त्यत्तिकै पढेर मात्रै हुँदैन। हामीले अब शब्दको अर्थ बुझ्दै पढ्नुभयो भने कति राम्रो। त्यसैले गर्दाखेरि शब्दको अर्थ चाहिँ त्यो भिडियोमा मैले 10 गतेदेखि बताउँदैछु। हजुरहरू अब यसो लामा गुरुहरूले पनि शब्द अर्थ सिक्नु चाहनुहुन्छ भने जोडिनुहोस्। अब मानी सङ्घहरू पनि शब्द अर्थहरू सिक्नु चाहनुहुन्छ भने जोडिनुहोस्। अब ठोमाको ग्रुपहरू पनि हुनुहुन्छ है, तपाईँहरूले अब ठोमा त पढ्नुभयो तर अर्थ अलिकति बुझ्नु सक्नुभयो भने कति राम्रो होइन त। तपाईँहरू पनि जोडिनुहोस्।
यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।